माहौल चाहिँ हाम्रो यस्तो छ होइन, एचएसएम फेस्ट चाहिँ त्यहाँ बाहिर हो, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै प्याक प्याक छ होइन। सो हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ अहिले यहाँ बजिसकेको छ बिहान बिहानको 10 बज्न लागिसकेको छ होइन। म चाहिँ भर्खरै उठेँ, खानसाना नि खाइसकेँ। अब चाहिँ के गर्ने भन्दाखेरि कोठा मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले कोठाको हालत देख्न सक्नुहुन्छ मेरो पुरै, त्यहाँ पनि भयो लुगा, यस्तो लुगै लुगा छ होइन। यो कोठा सोठा मिलाउनु पऱ्यो। कोठा मिलाउनु भन्दा नि सुरुमा एउटा फिल्म हेर्छु, फिल्म हेर्छु, कोठा सोठा मिलाउँछु अनि तपाईँहरूलाई सिधै त्यतिखेर भेटौँला है त। अस्ति सुनिल गावस्कर ऋषभ पन्तलाई भनेको थियो नि स्टुपिड स्टुपिड स्टुपिड, त्यस्तो त हामीले सन्दीप दाईलाई भन्नुपर्ने रहेछ कि क्रिकेट भनेको के हो भनेर बुझ्नु पर्ने हुन्छ। नेपालको चाहिँ one of the most experience र होइन धेरै ठुलो लिग खेलिसकेका प्लेयर भनेकै सन्दीप लामिछाने हो नि त नि। आज एकदम म निराशै छु कि सन्दीप लामिछानेको गेम एभ्री टाइम मैले देखिरहेको छु, यही हो कि यो टेस्ट हो, 2 डेज फर्मेटमा टेस्ट हुँदैछ। जब बलर अन ह्याट्रिकमा छ जहिले पनि कि यो आक्कल झुक्कलमा हाने जस्तो गरेको बच्चाहरू खेला जस्तो यो गरेको चाहिँ के होला तपाईँहरू आफै हेर्नु ल, रिप्ले हेर्नु ल, के गरे के ल है। अब अन ह्याट्रिक बल छ आछ अनि ल के गरे, यो टेस्ट खेले हो, यो टेस्टको फर्स्ट बल चाहिँ अब यो अन्दाज हुँदा म चाहिँ देखाएँ यस्तो हुन्छ केटाहरू टेस्ट है। कमेन्ट डाउन बिलो है। मैले सन्दीप लामिछाने दाइ नराम्रो भन्न खोजेँ होइन कि माइन्डसेट भएन क्या दाइको दाइ यार, यो होइन।
अनि तपाईँहरूको फाइनली भइसकेको छ 1:30 है, 1:30 भनेपछि त यो आज त आधी दिनभन्दा नि बढी दिन गइसक्यो, कहीँ पनि हिँडेको छैन, केही गरेको छैन। अब चाहिँ म सिधै क्याम्पा डाँडा जानुपर्ने हुन्छ क्रिकेट खेल्नको लागि होइन। तपाईँहरूलाई सिधै त्यहाँ क्याम्पा डाँडा चोना गएर भेटौँला, गेट सेट खोलौँ, बाइक लियौँ अनि जानुपर्ने हुन्छ। स्कुटर लिएर जाउँ भन्यो भने अहिले बेकार फेरि जानु त त्यहीँ जानु, स्कुटर लिएर जानुपर्ने हो खासमा, तर त्यहाँ स्कुटर लिएर गयो भने फेरि त्यहाँ आमाको अनेक गर्नु सुरु हुन्छ, कहाँ स्कुटर लिएर मेरो भनेर। त्यसैले म चाहिँ बाइकमा जानुपर्ने हुन्छ होइन। कोठा सफा गर्छु भनेर पनि बसेको थिएँ नि, कोठा नै सफा गरेको छैन मैले। अहिले म तपाईँहरूलाई आएपछि देखाउँछु, मार्छिन हो आज आमाले त। फाइनली खेल्न आइसक्यौँ होइन। यहाँ चाहिँ आज पुरै निकै प्याक रहेछ, आज पुरै टाइममा मान्छेहरू पुरै जिन्दगीमा पहिलो पालि यस्तो पङ्क्चुअल देखाएको छु मैले टाइममा होइन, केटाहरूलाई टाइममा आइपुगेको है। यस्तो छ, यता हुँदैछ यहाँ। अथवा केले घोच्यो यार, काँडा यार। सर के भयो दादा, के भने म चाहिँ हल्का ढिला भएछु होइन। अनि त्यसैले केटाहरूले मलाई फर्स्ट टाइम गेमै खेलाएन, अब सेकेन्ड गेम आउनु थालिसक्यो, 15 रनको आयो त्यहाँ चाहिँ। अब हेरौँ यता त बलिङमा छ हाम्रो त विनीत गिरी, ब्याटिङमा त 5 प्लेयर हान्दैन। मैले अर्को सेकेन्ड बल पनि देखाएँ के हुन्छ हेरौँ, फेरि छोड्ने हो, स्योर छोड्ने हो। मुर्गा के बिग मुर्गा के स्लो मुर्गा के बिग मुर्गा के। अब नयाँ ब्याट्सम्यान राजा अहमद है, फर्स्ट बल स्कुप हाल्छ भनेको खाने होइन। हो त्यही त भयो, एक दुई त हिजो खेलेको टाइमै सुरु आएन, खेलाउनु टेस्ट। अब राजा अहमद आएका छन् ब्याटिङमा, बलिङमा विनीत गिरी, फिल्डिङमा एन्जेल चालिसै। हेरौँ के हुन्छ, ट्राई त गर्छ तर मिस भयो है। के भयो भाइ? यो बल हेरौँ त के हुन्छ। यसो यसो स्कुप हान्थ्यो तर के स्कुप हान्यो थाहा छैन, बलरबाट नै स्कुप हान्थ्यो यार। हाम्रो नयाँ ब्याट्सम्यान अभिषेक पुडासैनी, विनीत गिरी भर्सेस अभिषेक पुडासैनी, हेरौँ के हुन्छ। So this is next day होइन। हिजो तपाईँहरूलाई मैले क्रिकेट खेल्न गएपछि छुट्याएको थिएँ, हिजो त दिनभरि क्रिकेट खेल्यो, घर आउँदा लास्ट टाउको दुखाएको थियो अनि आएर सुत्यो, त्यसरी केही भ्लग बनाउन पाइएन। अब आज चाहिँ म अब कलेज जाँदैछु। आज चाहिँ अब यो मेरो कलेज जाने बाटो हो। आज चाहिँ एचएसएम फेस्ट 2081 छ होइन। त्यसैले थोरै आज ढिलै भएको छ होइन। कपालमा टाउको दुख्यो भने मम्मीले तेल लगाइदिनु भएछ, पुरै कपालै चम्पु भएको छ यार, कसरी जाने होला, लाज लागिरहेको छ हौ मलाई त, कपालै चम्पु जस्तो देखायो कि कसरी चम्पु भएर हिँड्दैन नि म खासै। तर कपालमा लास्ट टाइम तेल लगाएको भनेको आफ्नो बालकपनमा थियो होला, अनि फाइनल इयर हिजो लाग्छु। अब कलेज जाउँ अनि तपाईँहरूलाई भेटौँला है त। को माहौल चाहिँ हाम्रो यस्तो छ होइन। एचएसएम फेस्ट चाहिँ त्यहाँ बाहिर हो, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै प्याक प्याक छ होइन। हामी पनि त्यहाँ जान्छौँ, तपाईँहरूलाई घर जाने बेला भेटौँला। यो प्याकमा भिडियो बनाइरहन लाज हुन्छ हौ। फाइनली म चाहिँ घर आइसकेँ होइन। खानासाना पकाउनु पर्छ भनेर घर आएको, किनभने मम्मी अफिस जानु थियो अनि मम्मी पकाउनु नहुने भएको थियो। अनि त्यसपछि अब आउँदै ढिला भयो, 9:30 भयो। अब अहिले खाना पकायो भने 10 बजिहाल्छ। मम्मीको अफिस 10 बजीदेखि छ, त्यसैले मैले चाहिँ थोरै दुध तताइरहेको छु। अब मम्मी चाहिँ दुध र चिउरा खाएर जाने, एकदम टेन्सन भयो बिचरा आमाले भातै खान पाइएन बिहान मेरो कारणले। तर केही छैन, अब दुध र चिउरा खुवाउने, त्यसपछि म फेरि कलेज जानुपर्ने हुन्छ। आज बाले है मेरो इन्सुरेन्स गर्ने भनेर दुईवटा फोटो र फेरि नागरिकता पनि भन्नुभएको थियो, त्यो पनि अहिले बाउले फोन गरेपछि निकाल्नुपर्ने हुन्छ है। अहिले तपाईँहरूलाई अब सिधै तल गएर अन्त कलेज गएर भेटौँ अहिले त। भनेर मम्मीले चाहिँ यहाँ तपाईँको चामल सामल केलाएर अनि तरकारी आलु सालु काटेर राख्नु भएको रहेछ। तरकारी तपाईँको काउलीहरू यो फ्रिजभित्र छ नि त नि, अनि त्यही भएर तरकारी चाहिँ काट्नु भएन रहेछ। एकदम मलाई त टेन्सन भइरहेको, आमालाई भात नखुवाइकन पठाउनु पर्ने भयो आज। अब मम्मीले भित्र आएर के भन्नुहुन्छ हेरौँ अनि आज भात खाना नपाउँदाखेरि चिउरा खाना नपाउँदाखेरि
कहाँ मुनि कहाँ खान्न खान आउन,
म स्यालाउँदै गर्नु फोटो
त्यो ऊ हुँदैन अनि ढाडिँदैन, आउनु खाएर जानु। म खोज्छु कहाँ फोटो भन्नु त।
हिजैतिर गर्न पर्ने के।
के भन्नु न, कस्तो के भइरहेको यो आज भात खानमा कतिको रिस उठिरहेको छ कि ठिकै छ भन्ने भएको कि के हो?
ठिकै छ, कहिलेकाहीँ यस्तै त हो नि।
के भन्नु नि, गाली दिनु त मन लागेन मलाई, गाली दिनु त मन लागेन नि।
के होइन।
फेस्टमा आएको खोइ कोही पनि छैन, सब गइसक्यो। अब घर जाउँ भने नि मान्दैन साथीले। साथी कसरी घर जाने?
जाने पखाउने एक घन्टा
साथीले चाहिँ यो बाइकमा अस्ति ब्याट्री फेरि अरे होइन, अनि कति 6 महिनाको वारेन्टी भनेको थियो अरे, अहिले 3 महिना नहुँदै यसको यो स्टार्ट हुन छोडेर बिहान बिहान ढकाल्दै आएर, त्यसैले हामी चाहिँ यतातिर पसलतिर आएको छौँ। अब के हो भनेर वारेन्टी बारेमा बुझ्नु है त। म चाहिँ फाइनली कलेजबाट सिधै होइन, बिहान खाना नि खाएको छैन, त्यो हल्का फुल्का कलेजतिर स्टलतिर केही थोरै खाइयो, अनि अहिले आउने बेला चाउमिन, चिकन चाउमिन खाएर आएको होइन। हल्का फुल्का पेटलाई शान्त भए जस्तो भयो, तर त्यस्तो शान्त पनि छैन, पेट चाहिँ दुखिरहेको होइन। म चाहिँ क्रिकेट खेल्न आएको छु, अब खै खेलिन्छ कि हेरिन्छ थाहा छैन, खेल्यो भने तपाईँहरूलाई भन्छु, नत्र त म अबको 20 मिनट घर जान्छु, खान्छु, खाना भात नि पकाएको छैन, बिहान देखिहाल्नु भयो बिचरा आमाले पनि भात नखाइकन गएको होइन, खान्छु अनि जान्छु है त। म चाहिँ खेल्दिनँ भन्दा भन्दा जिस्का जिस्का भोक भोकै छु होइन, खेल्दिनँ कि अब टेस्ट खेलेको 2 घन्टा हुन थाल्यो। अब बल्ल तल एउटा फर्स्ट इनिङ सक्यो अब होइन, अब सेकेन्ड इनिङ अब हाम्रो ब्याटिङ आयो फाइनली। यस्तो यार मौसम हेर्न सक्नुहुन्छ है तपाईँहरूले मौसम हेर्न सक्नुहुन्छ, मौसम चाहिँ ओभर दामी छ क्या, दामी छ। अनि तपाईँहरूलाई म एउटा प्लेयरलाई भेटाउँछु होइन, 100 रन हानेका छन्। ए रुक एकछिन, अनि एकछिन रुक दाइ, अनि कस्तो रहेछ, कस्तो छ आज पिचको कन्डिसन?
ब्याटिङ पिच रहेछ, ब्याटिङ फ्रेन्डली, त्यही हो। टाइम लिएर खेल्यो भने मजाले स्कोर गर्न सकिन्छ।
अनि तपाईँ आउट चाहिँ के कसरी हुनुभयो त, किन डिस्ट्र्याक्सनले?
म
ल दाइ, ल ल दाइ, है टक्क लगाएर पाएँ जुत्ता अनि लुगा चाहिँ त्यहाँ खोलेको छु। यहाँ गेम सेकेन्ड इनिङ सुरु भइसक्यो, दामी। आज वेदर पनि दामी छ, अँध्यारो बेला भइसक्यो। राजा म त्यहाँ पुरै सुतिरहेको थाकेर। कसो 172 को 72को टार्गेटमा हामीले चाहिँ अब एक विकेट गरेर हामीले जित्यो, के गर्ने अब, जम्मै एक विकेट।
46 बलरहरूले कहिले विकेट निकाल्दैन क्या।
100 दाइ, सबै 100 त हान्नु भएको थियो, तर तपाईँहरूको बलरहरूले यो क्यापिटलाइज गर्न सकेन भने कस्तो लागेको तपाईँलाई?
यस्तो रहेछ कि ब्रो, सुरुमा फिल्डिङ गर्दा आगा थाकिँदो रहेछ, अनि बलरहरूले आफ्नो बेस्टै देखाएन।
आतिसबाजी लोडु क्याप्टेन हो के।
अब फास्ट बलर आएर स्पिन गर्छ अनि कसरी जित्छ यार।
केही होइन, केही होइन त्यस्तो।
तिम्रो गफ हो यो सबैमा।
के हो थाहा?
त्यो
यहाँ यहाँ हेर्न,
त्यो चाहिँ होइन है,
यसो यसो त्यसै भन्यो भने हाम्रो ब्याट्सम्यानहरू पनि बिचरा थकिथ्यो, उनीहरूले लोड बलिङ गरेर नै आएको थियो त नि।
त्यो हो ब्याटिङ चाहिँ रमाइलो लाग्छ क्या।
12 ओभर फाले दाइ,
12 उठाएर
त्यो मानिस के अल फिल्डिङ खेलेपछि पछि अल्छी लाग्दो रहेछ क्या बलिङ।
केही हुँदैन, केही हुँदैन त्यस्तो। हामीलाई नि अल्छी लाग्छ नि दाइ त्यसै।
खै हामीले पनि पहिला पहिला खेल्दा हामी पनि सेकेन्ड ब्याटिङ गरेको थियौँ होला बिकु।
अनि
बोले भएको कुरो बोले होइन, हामीले तिमीले
होइन होइन, भएको पनि होइन, त्यो भनेको ब्याटिङ यता देखाउनु न, ब्याटिङ गर्नलाई मात्र खेल्न हो विक्रम दाइ, अरू केही पनि होइन।
अनि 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 मेरो भनाइ अनि अनि मेरो भनाइ दिवस र बलै गएको छैन एउटा नि, दिवस कसरी थाहा, के कुरा थाक्यो त ऊ?
त्यही हो, सबैजना यहाँ त्यही रहेछ क्या। अब त्यो मलाई थाहा छैन, त्यो सम्बन्धित मान्छेलाई सोध न यार।
दिवस तिमीले के थाहा, तिमीहरूलाई बलै गएको छैन थाकेको कसरी थाक्यो कि?
सोध उसलाई
बलै गएको थिएन, कस्तो बलै गएको थिएन भने।
बल थाक्यो चाहिँ कसरी तिमी?
अनि दाइ अघि दाइले धन्न आफ्नो आँखा फुटाइ बिर्सिनु भयो, दाइले बल फाल्दाखेरि किपर बस्दा।
बलिङ बलिङ गर्न आऊ भन्दा नआउने त मैले के गर्ने क्याप्टेनले बलिङ गर्न बोलाउँदा नगर्ने।
के अरे?
अनि।
अनि के गर्ने दुध भातलाई?
म त विनिङ टिम।
हामी विनिङ यसलाई त
आज अभिषेक पुरा, आज अभिषेक 150वटा पार्टनरसिप होइन, कस्तो लाग्छ आज? अल्प आज 150 पार्टनरसिप कस्तो लाग्छ?
धेरै राम्रो एकदमै।
हो
यहाँ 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 आउनु होइन, आजको म्याच म दाइलाई दिन चाहन्छु के।
ल 100
खै ओभर देऊ न।
ल पख्नु,
ओइ
मेरो सुटर दिने हो, मेरो सुटर खै।
ल यही दिनु न, यही दिनु, यही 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 दिनु न, यही।
ल
हेलो न बाइक बाइक बाइक
ल ल ल ल ल म दिन्छु 10 रुपियाँ।
ल
50 रुपियाँ।
ल, आजको म्यान अफ the match चाहिँ म अभिषेक दाईलाई घोषणा गर्न चाहन्छु
ल ल
ल म दिन्छु।
होइन।
अँ
किन भन्दाखेरि not out त नभनौँ, तर सेकेन्ड लास्ट ओभरमा गएर आउट भएको।
तर खासमा त्यो आउट थिएन, यसले धेरै खेलाएको थियो झ्याउ लाएर मैले आउट भन्ने, खासमा आउट थिएन, छिर्सेको थियो।
हो, मलाई पनि थाहा थियो होइन, मलाई पनि थाहा थियो, त्यही भएर त्यो हो। तर यो पुरस्कारको लागि चाहिँ होइन दाइलाई एकदमै आभारी के अरे प्रकट
अँ
ल धन्यवाद।
गर्न चाहन्छु होइन।
यस्तै दाइको एक हप्ताको जुगाड हुन्छ।
अनि अब इन्टरभ्यू हुन्छ यहाँ दाइ, यहाँ आउनु, कहाँ गएको कि तपाईँ?
अँ त नभाग्न
यो इनिङको पछाडिको राज के थियो त्यो भन्नु ल।
राजा।
यसो होइन, आज सुरुमै त हातमा बलले लाग्यो भने आथा आथा भनिरहेको थियो उसले होइन, तर एक्कासी आज यस्तो राम्रो नक आयो, जिन्दगीमा यस्तो नक उबाट आएकै थिएन, तर आज आयो, के हो कारण यो?
कारण औँला भाँचिनु हो होइन।
खोइ औला देखाइदिन्छु, औला देखाइदिन्छ। यस्तो विराट कोहलीले यस्तो यस्तो गरेको छ, तपाईँको कम्पनी हुन्छ कुन हो?
ल ल।
ल फाइनली म घर पनि आइसकेँ है। अब आजलाई यति नै, मुखसुख धुन्छु अनि सुत्छु, सुत्छु भन्दा पनि अब रेस्ट गर्छु, अब कहीँ जानु छैन। आजलाई यति नै, चाँडै भेटौँ तपाईँहरूलाई अर्को भ्लगमा, तबसम्मको लागि।